टाउको खिच्नुहुन्छ कहिले?
Hello everyone, my friend, फेरि पनि तपाईहरुलाई स्वागत गर्छु आज मेरो स्टेफन राई बान्टोवा भ्लग्समा। विशेष गरेर आज म अनि मेरो भाइ हामी बिजनबारी गइरहेको छौँ। बिजनबारी होइन, पुलबजार। विशेष गरेर जानुको कारण चाहिँ के भने भाइको यो रोयल इन्फिल्ड यो चाहिँ खुट्टा अलिकति उयो भइरहेको छ, खुट्टा बिग्रेको छ हो त भाइको। योलाई बनाउनुको लागि चाहिँ हामी गइरहेको छौँ। अहिलेसम्म पानी परिरहेको थियो, अहिले मौसम हेर्नुहोस्, ए हाम्रो गाउँबाट पारी मजाको मौसम भइरहेको छ, मजाको भइरहेको छ मौसम कि। Thank God अलिकति मौसम राम्रो भयो, क्लियर भयो। अब चाहिँ हामी दुईजना चाहिँ मैले बाइक त्यहाँ निकालिसकेको छु, मेरो एभेन्जर 220 यहाँ भाइको। अब दुईजना यहाँबाट
अन्त
तल पुलबजारतर्फ प्रस्थान भएको।
मामी भयो भने होइन,
यहाँ पनि आज काकाहरू दाजुहरू मजाले बसिरहेको छ, अलिकति दिन उग्रेको कारणले गर्दा।
मामी भयो
ओके है, अहिले दुःखको कुरा चाहिँ के भयो भनेदेखि आज मात्रै हाम्रो यहाँ ओरेन्ज भ्याली 3 धुरेमा चाहिँ हाम्रो छेमा आज हाम्रो टेकबहादुरको आमा, उहाँको चाहिँ अब तिनजना छोराहरू छ नि त, टेकबहादुर अनि रुपेश अन्त शुभकर। उहाँको आमा चाहिँ म चाहिँ साइनामा छेमा भनेर भन्छु। उहाँ आज बिहान मात्रै बित्नुभयो भनेर मैले सुनेँ, बहुत दुःख लाग्यो। मलाई थाहा थिएन, किनभनेदेखि पानी परिराखेको थियो, म घरबाट निक्लिराखेको थिइनँ, त्यसले गर्दाखेरि मलाई इन्फर्म भएन। आज बेलुकी चाहिँ अब त्यहाँ जानु पऱ्यो मरौमा। तर अहिले भने हामी भाइको यो बाइक बनाएर पुलबाट चाहिँ आउनेछौँ। केमा जान्छौ अहिले? काममा जान्छौ?
गएको छैन नि हौ, म अनलाइन चाहिँ काम गर्दैछु नि हौ।
ए
घरको क्या बोटहरू थपिहालौँ भनेर।
कति छ यसपालि फलाइ?
छैन हौ मेरो त।
होइन,
अन्त कसको भनेको माइलाको त
महिलाको दामी छ, एकदम राम्रो छ।
वास नै झर्छ। झर्छु हौ म।
ए भन है।
के भएर बात मारेको धुनमा गएको छ, गएको छ। ल
ओके, यो अगाडि चाहिँ यो लगाइरहेको छ नि गाइस, यो चाहिँ नि हाम्रो ओरेन्ज भ्याली टी गार्डनको अहिले जति पनि पत्तीहरू टिपेर आउँछ, अनि पत्तीहरू टिपेर आउँदा चाहिँ तौलाई यहाँ गर्छ, गाडी यहाँ राखिरहेको छ, पत्ती तौलाई यहाँ गर्छ, पत्ती कसले कति किलो टिप्यो यहाँ टिपेर चाहिँ यहाँ हाल्छ। यहाँबाट चाहिँ यो गाडी बसिरहेको चाहिँ यो गाडीमा चाहिँ अहिले पारी यहाँ पारीबाट पत्ती टिप्नुको लागि आउँछ। अन्त तिनीहरू चाहिँ टिपेर चाहिँ अहिले त्यो गाडीबाट चाहिँ उहाँहरू चाहिँ बेलुकी घर फर्किनुहुन्छ। भाइ हौ परडाको
यहाँनिर फेरि
ए
बनाउनु गएको कहाँ जानु
हेलो, खै अन्त हाम्रो त ग्रुपमा पनि सधैँ त नरेन भाइले उयो गर्थ्यो, मेसेज छोड्दै केही हो, पानी बिहान परेको परेको केही त थाहा पाइनँ हो। अन्त अब भोलि अहिले बेलुका चाहिँ बस्नु आउँछु है, काम त भोलिदेखि त होला होइन, भोलिदेखि त हो, केही छैन। जाउँ, पहिला गइकन आउनु होइन, गइकन आउनु, गइकन आउनु ल ल
कति बजीतिर हुन्छ?
ल। सक्यो तिमीले चाहिँ क्यारिङमा? यो मरौ परेको भनेको चाहिँ यही हो साथी हो, यो गाउँमा परेको, यहाँ तल गाउँमा। यो चाहिँ ओरेन्ज भ्यालीको, अस्ति पनि मैले अस्तिको भ्लगमा पनि तपाईँलाई बताएको थिएँ नि मैले, यो चाहिँ ओरेन्ज भ्याली चाहिँ लास्ट गाउँ हो भनेर क्या, तिनधुरे।
तपाईँलाई त निकै थाहा भइसक्यो मेरो साथीहरू जो चाहिँ बाहिरबाट हुनुहुन्छ, ए यो ओरेन्ज भ्यालीको तिन धुरी रहेछ भनेर। यो बाटो पनि तपाईँहरूलाई थुप्रै ताल देखाइसकेँ मैले। र मित्रहरू, विशेष गरेर म अहिले ओरेन्ज भ्यालीको यो यसलाई अस्ति पनि मैले तपाईँहरूलाई मेरो भ्लगमा मैले देखाएको थिएँ, यसलाई चाहिँ भन्छ ओरेन्ज भ्यालीको यो जिरो भनेर भन्छ। यहाँदेखिको बाटो हेर्नु भने चाहिँ यो उकालो देख्दै हुनुहुन्छ नि, यहाँबाट चाहिँ सिधै रिसिया टी स्टेट जान्छ, यहाँबाट पनि जान्छ। पहिला चाहिँ यही बाटो जान्छ, तर अहिले ओरेन्ज भ्यालीबाट यो नयाँ पिएमजीवाईबाट बाटो खोलेको कारणले गर्दा यताबाट पनि जाने गर्छ। तर अब म तपाईँलाई देखाउन गइराखेको त्यो बाटो ओभरै अफरोड छ क्या यहाँदेखि चाहिँ। मैले अस्ति पनि तपाईँहरूलाई त्यो भ्लगमा हालिदिनु पऱ्यो भनेर भनिरहेको थिएँ, मैले तपाईँलाई गर्नु पाएको थिइनँ। आज म यहाँदेखि लिएर माथि ग्राउन्डसम्मको त्यो बाटो चाहिँ तपाईँलाई देखाउँछु ल, कस्तो छ अफरोड छ भनेर। ल हेर्नुहोस् है। यहाँ त हामीले ओरेन्ज भ्यालीको जति पनि समाजले चाहिँ यो चाहिँ हाम्रो ग्राम सेवा समाजले हामीले योगदान गरेर चाहिँ यो डल्लै बनाएको रोड बनाएको। अस्ति जति पनि ढुङ्गाहरू लिएर अनि श्रमदान गरेर 2 दिन जस्तो लगाएर चाहिँ डल्लै बनाएको यो उकालो बाटो। यो एकदमै खराब थियो यो बाटो, अहिले चाहिँ हिँड्नु लायक अलिकति भइराखेको छ। तर यहाँको लोकलहरूलाई चाहिँ गाडीहरू सानो सानो गाडीहरू पनि वाइगनहरू छ, अल्टो 800हरू यस्तो गाडीहरू चाहिँ कुदाउनुहुन्छ यो उकालो मजाले नि कि। अनि प्रायः प्रायः जस्तो हाम्रो यहाँबाट स्पेसोहरू चाहिँ चल्छ। प्रायः यो बाटो चाहिँ यो जति पनि लोड गाडीहरू छ, पिकअपहरूले ढुङ्गा माटो यो गिटीहरू बलुवाहरू बोक्दाखेरि यस्तो भएको हो। हेर्नुहोस् न, तपाईँलाई मैले देखाउन चाहेको छु यो यस्तो अफरोड हेर्नुहोस् न, यो के भन्नु रोड हेर्नुहोस् न, बारीको ड्याङ जस्तो छ, काङ्लाहरू जस्तो छ हेर्नुहोस् न। यहाँ फेरि यस्तो जमेको छ, हेरिहाल्नुहोस् न। आफै दिँदैछ क्या मिस्त्री? आम्मा ल, त्यो खास खास छेत्रीहरू भने चाहिँ यस्तो हुँदो रहेछ हो, पैसा खेरो खर्च गर्नु नमान्ने आफै गर्ने हो। हेर्नुहोस् हो। ल अब ओ तिमी पनि भ्लगमा आयो ल, यो सब उयो गर्दै गरेको। यहाँबाट चाहिँ म देखाउन चाहन्छु, हेर्नुहोस् है कस्तो अगाडि अगाडि बाख्रा हिँडेको फेरि अप्ठ्यारोमा फेरि हेर न, हेर्नुहोस् ए ओभरै अफरोड छ क्या यहाँ चाहिँ। यस्तो नालीहरू चाहिँ हेर्नुहोस् त है। अनि सानो सानो गाडीहरू त ठोकिँदैन अन्त, हेर्नुहोस् न यी यस्तो छ हेर्नुहोस् न। आमामामा के हो यो बाटो? जसोतसो हामी बाइकहरू चाहिँ चेप्टाबाट पनि यताउतिबाट डाँडा काँडाबाट कुदाउँछौँ हो, सानो सानो गाडीहरू त न डल्लै परेर मात्रै नहेर्नुहोस् है। यो हेर्दै गर्दा मैले यो बाइक चलाइरहेको तपाईँहरूको लागि बनाइरहेको छु कि तपाईँहरूले जसरी हेर्नु भइरहेको छ नि मोबाइलको स्क्रिनमा, हौ त्यो चाहिँ तपाईँहरूको लागि बनाइदिएको मैले। जति मेरो फ्रेन्ड्सहरूले हेरिरहेको छ तपाईँहरूको लागि बनाइदिएको। यहाँबाट चाहिँ यस्तो छ है भनेर कि त्यहाँ मुनि सब्सक्राइबको रातो बटन छ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस्। अनि साइडमा तपाईँले हेर्नुहोस् बेल आइकन छ, बेल आइकन क्र्याक्कै तपाईँले दबाइदिनुहोस् ल, लाइक गरिदिनुहोस्, कमेन्ट बक्समा गएर कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनुहोस्, साथै सेयर पनि गरिदिनुहोस् तपाईँको मित्रहरूलाई। यो सुन्दर सुन्दर हेर्नुहोस्, यो सुन्दर ठाउँ एकछिन म रोकेँ भाइ, यो सुन्दर ठाउँलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ म यहाँ पारिबाट आएको, यो पारि ओरेन्ज भ्याली हो, यो माथि रिसियाट सिरुबारी हो। अहिले हेर्नु त सिमतामलाई चाहिँ बादलको घुम्टोले छोपिराखेको छ कि, कति मजाको है। ल हिँडेँ म। अब माथिबाट जानु हो कि तलबाट जानु हो? तलबाट त पऱ्यो अहिले झन् खतरा भयो होला बाटो, त्यो डल्लै उयो गएर। ओ तलबाट जानु कि माथिबाट जानु भाइ? तलबाट राम्रै छैन, त्यो सोरिएको छैन होला नि, सबै ढुङ्गाहरू यता एक थुप्रो भएको छैन होला नि। मलाई त ठिकै छ, तिमीलाई हावा कम्ती छ तिमीलाई हो। हेर्नुहोस् न, पहिला चाहिँ यो ग्राउन्ड मजाको थियो, यो ग्राउन्ड जस्तै मैले अस्ति पनि तपाईँलाई भ्लगमा हालेको थिएँ यो विषयमा।
मजाको सफा गरेको थियो ग्राउन्ड, मजाको यहाँ गोलीहरू खेल्थ्यो, मजाको भएको थियो। हेर्नुहोस् न यो अहिले त बर्खामा प्रायः प्रायः यस्तै हुन्छ, यो कहाँबाट कुदाउने भन्ने हुन्छ। हेर्नुहोस् न यो डल्लै पलाएको छ, झारहरू पलाएको छ है, डल्लै यस्तो भएको छ। तलबाट जानु। हम आ पहुँचे अभी। आज हम जा रहे हैं, मैं हिंदी में भी बोलना चाहूँगा क्योंकि मेरा जो फ्रेंड्स है वो कोई कोई हिंदी नेपाली नहीं समझता, हिंदी समझता है, इसलिए मैं हिंदी में भी कहना चाहूँगा कि आज विशेष करके हम घर से ऑरेंज वैली से मैं मेरा ये जो आगे है ये इनफील्ड पे बैठा हुआ मेरा भाई है, उसका इनफील्ड का जो बैक का टायर है पंक्चर हुआ, वो उसको बनाने के लिए, ठीक करवाने के लिए हम बिजनबारी पुल बाजार जा रहे हैं। अभी बीच रास्ते में है। यहाँ का रास्ता देखिए कैसे, आगे भी देखा होगा आप लोग ने कि कैसे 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 मतलब रास्ता पार करके हम लोग आ रहे हैं। सो ये मेमधुरा बोलता है ये ऊपर का गाउँ। हाँ के गर्ने?
म गर्ने
जाउँ।
म हिँड्नु अगाडि।
सो देखिए ऐसे यहाँ का रास्ता, पूरा संभल कर जाना पड़ता है यहाँ पर, क्योंकि एक फिसलन है ना पूरा यहाँ पर बारिश गिरने की वजह से क्या है कि यहाँ पर पूरा क्या बोलते हैं हम लोग तो लेव बोलते हैं, लेव को क्या बोलते हैं हिंदी में हमको मालूम नहीं। लेव लगा है ना, चिप्ला चिप्ला होता है ना, वो फिसलते हैं ना, वो फिसलन बड़ी होता है ना उसको हम लोग तो लेव बोलते हैं, आप ये हिंदी में क्या बोलता है वो मालूम नहीं। ए अहिले बनाएछ नि त रोड अहिले त है, ए अँ अहिले त ठिक बनाएछ नि त। गाइस ये पहले ऐसा नहीं था, ये तो बहुत यहाँ पर जितना भी पत्थर था ना सब निकल चुका था यहाँ पर। आज देखिए, आज तो अच्छा है, सोलिंग भी बना हुआ है, अच्छा है अभी तो राम्रो बनाएछ त बाटो त है। अँ हाम्रोबाट त होइन होला नि, यताको मेन रोड भेट्छ, बिजनबारी मेन रोड भेट्छ, तर खै मेन रोड पनि त्यस्तै हो अवस्था। यहाँदेखि चाहिँ ओरेन्ज भ्याली छुट्टिन्छ, यहाँ देख्नुभयो, यहाँबाट चाहिँ बाह्र गोलाई टु ओरेन्ज भ्याली भनेर भनेको छ भाया चाहिँ, यो चाहिँ बासिनी भनेर भनेको छ कि। यहाँबाट चाहिँ हाम्रो त्यो ओरेन्ज भ्याली चाहिँ त्यो पर त्यो डाँडा देखिरहेको, त्यो डाँडा चाहिँ ओरेन्ज भ्याली हो। अहिले हामी भाइ यहीँबाट जान्छौँ। यहाँबाट चाहिँ टक्कै मेन रोड चाहिँ यहाँ भेट्यो। ये पुल बजार का ब्रिज, खोला त बहुत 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 खोला बढ्दै अब खोला त धमिलो छ। हो के हो बाख्रा चढेको हेरेको तिमीले? तिम्रो बाख्रा छ क्या? तिम्रो बाख्रा छ क्या? फाइनली भाइको चक्का निकालिसक्यो, पाङ्रा निकालिसक्यो, पाङ्रा निकालेर अहिले यसलाई निकाल्ने काम हुँदैछ। अब यो पाङ्रा निकालिजान्छ सट्टै। यहाँ हेर नि, हाम्रो साथीको यहाँ, हाम्रो साथीको यहाँ दोकानमा आइदिनु होला है। यहाँ चाहिँ यो यदि पुल बजार आएर पनि पुलमा आएर हाम्रो यहाँ साथीको हातको चाहिँ यो के अरे पकौडा सकौडाहरू प्याजी स्याजी खाएन भने चाहिँ केही पनि आएको छैन, केही खाएको छैन भनेर जानु। यहाँ चाहिँ
आएको नआएको केही नै
आएको न आएको व्यर्थै होइन साथी। अहिले कति हो साथी उयो गरेको, यो बिजनेस गरेको कति वर्ष हो? 30 वर्ष जस्तो भयो है। 30 वर्षसम्ममा यो पकाउने चाहिँ ग्यास नबालेर चाहिँ के दाउरा नि बाल्छ है कहिले है? के खासियत चाहिँ के छ दाउरा बाल्नेको खास चाहिँ?
तर भले बानी हो यो पनि,
तर अब होइन, दाउरा त आफ्नो बारीमा प्रशस्त छ भने त ठिकै छ नि त है।
काखो किन्नु पऱ्यो नि त अन्त।
दाउरा चाहिँ कस्तो पाराले किन्छ अहिले भने? बल्ल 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 भाइको टायर बनाइसकेर फिटिङ गर्दैछ। अहिले ओरेन्ज भेलीबाट निक्लिँदाखेरि पानी परेर बल्ल बल्ल अहिले चाहिँ यस्तो छ हेर्नुहोस् न, राम्रो पाउँछ यो दामी हो। बजारको पकौडा
एकदम टेस्टी
साथीको पकौडा
साथीभाइ
साथीले बनाएको पकौडा हो। पकौडा मेन उहाँको चाहिँ तजुर्बा चाहिँ 30 सालको तजुर्बा मात्रै हो पकौडा बनाउनु चाहिँ। कसरी बनाउनु के बनाउनु पर्छ भनेर उहाँलाई नभन्नु। र यहाँ बसिरहेको छु अहिले चाहिँ मजाले घाम लागेको छ, देख्नुभयो। अनि त्यसै पनि मैले ब्ल्याक लगाएर आएको, ब्ल्याकमा त त्यसै पनि गरम भइहाल्छ, गरम भइरहेको छ। र साथी हो, आज मेरो भ्लग यहाँसम्म थियो। यसो हाम्रो भाइको यहाँ टायर बनाउनु लागि आएको थियो हो, टायर बनाइसक्यो आज, मोटामोटी सक्यो। अब यहाँबाट हामी घरतर्फ फर्किने। ल फेरि पनि यहाँहरूलाई म अपिल गर्छु, तपाईँहरूले जतिलाई पनि यो भिडियो मनपर्छ तपाईँहरूले लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला। यस्तै तपाईँहरूलाई अझै यस्तै प्रकारको भिडियोहरू अर्को दिनहरूमा हजुर समक्ष म निश्चय पनि ल्याउनेछु। हुन्छ अहिलेको लागि ल, अब हामी यहाँबाट आफ्नो काम सकेर हामी आफ्नो घरतर्फ अब हिँड्यौँ। अब यहाँ एकछिन रेस्ट गर्ने हो यहाँ 5 मिनट। यहाँबाट चाहिँ मजाको देख्छ नि फेरि उता। यो के हो थाहा छ? यो त्यसलाई के भन्छ भाइ? पुलठाना। पुलठाना, पुलठाना मेरो लागि ल्याइरहेको छ एपी फिज। यो तल चाहिँ पुलठाना, बिजनबारी पुलठाना हो। यहाँ छ ठानाहरू देखाउने नगरौँ होला, होस्। यो साह्रो राम्रो काम होइन होला ठानाहरू देखाउने। यो चाहिँ बिजनबारी हो, ए सरी पुल बजार हो, बिजनबारी यता छ। अहिले हामी त्यहाँबाट अहिले म राखेँ, क्लासमा राख्दैछु एकछिन 5 मिनट। त्यसलाई हामी लिँदैछौँ। 40वटा छ कि 40वटा छ यहाँ। हनुमानलाई यहाँको मौसम राम्रो छ अहिले। बाइक बनाएर ढुक्क लाग्यो तिमीलाई पनि है, पङ्चर हुँदा कति लाग्छ है?
पङ्चर हुँदा साह्रै दुःख।
अघि हामी कसरी आयौँ आउँदाखेरि बिस्तारै कछुवाको चालमा आउँदै थिएन होइन, अहिले कस्तो देख्नुभयो होला नि अहिले कुदाइ। अहिले त फेरि कुदाइ त फेरि बेधडक छ नि फेरि कुदाइ त।